कुलमानको हुर्मत भएको भएछ, उताबाट एनएसी समाप्त भइसक्यो। अप्ठ्यारो लाग्नुपर्ने यत्रा यत्रा नेताहरू यहाँ हुनुहुन्छ। त्यत्रो गौरवशाली संस्था बर्बाद हुँदाखेरि हामीलाई कसरी नेपाली नेताहरू निदाउँछन् म छक्क पर्छु क्या। राज्यका संरचनाहरू बर्बाद हुने, त्यत्रा महँगा कर्मचारीहरू त्यहाँ राखेको राखे हुने, यो समीकरण भत्क्यो र नयाँ समीकरण बन्यो। फेरि रवि लामिछाने गृहमन्त्री हुनुभयो भने आर्जु देउपाहरूलाई जगल्टामा समातेर टोपबहादुर रायमाझी भएको ठाउँमा पुर्याउनुहुन्छ। मैले कुलमानको हकमा यो सरकार आउने बित्तिकै डे वानमा भनेपछि तपाईँ त्यो राजीनामा छोडिदिनुहोस्, तपाईँलाई कुनै हालतमा त्यहाँ रहन दिँदैनन्। तर उहाँले जब्बर कस दिनुभयो, अब के कारणले कस दिनुभयो के हुन्छ त्यो म भन्न सक्दिनँ, तर कुलमानलाई सजिलो छैन त्यो चाहिँ म भन्न सक्छु। यहाँ खालि 28 करोडको कुरा मात्रै आइरहेछ, रवि लामिछानेको कुरा मात्रै आइरहेछ, 87 अरबको त कुरै आएको छैन त। अनि यहाँ उठाउनु पर्ने यो 87 अरब भनेको ब्ल्याक मनी हो, त्यसकारण यो उठ्दै उठ्दैन। यो हाम्रो मुलुक ग्रे लिस्टमा पर्यो भन्ने छ। ग्रे लिस्ट भनेको 2 वर्षदेखि ग्रे लिस्टको कुरा भइरहेको थियो भन्ने कुरा छ र यसमा 3टा प्रधानमन्त्रीहरू संलग्न थिए भन्ने कुराहरू छ। हामी अध्यादेशमा केन्द्रित थियौँ, 3 दिनभित्र अध्यादेश पारित भयो भने भयो, भएन भने यो भुस हुन्छ। तर मान्छेहरू रमाइलो केमा गरिरहेछन् भने सरकार जान्छ कि जाँदैन। यदि यो पारित भयो भने सरकार जान्छ, पारित भयो भनेदेखि भएको भए हुन्छ भन्नेमा हामी केन्द्रित छौँ। आज युएसएडले त सबै नाङ्गो बनाइदियो नि त, त्यस्तो धन्दा गर्दो रहेछन् यिनीहरू। किन यिनीहरूको मात्रै हस्ती चल्छ, किन यिनीहरूका मात्रै किताब छापिन्छन्, किन यिनीहरूको मात्रै अन्तर्वार्ता बज्छ, किन यिनीहरूका मात्रै लेख रचना छापिन्छन् भनेको त केटाहरू त यस्तो धन्दा पो गर्दा रहेछन्, भित्रभित्र माल पो खाँदा रहेछन् त उनीहरू त भित्रभित्र। त यी मान्छेलाई त नङ्ग्याउनु त आवश्यक थियो नि त। कतिपय अवस्थामा सामाजिक सञ्जाल वास्तवमा हेर्न पनि सकिँदैन, त्यहाँभित्र जस्तो किसिमका दुर्वाच्यहरू बोलिन्छन्, जसरी अङ्ग प्रदर्शन गरिन्छ, त्यसलाई नियमन गर्नु एकदमै जरुरी छ। तर राष्ट्रलाई नै ठग्ने कुरा जे भइराखेको छ, यस प्रकारका हरकतहरू जसरी गइराखेका छन्,
अध्यादेश चोर बाटोबाट किन त्यो 18 दिन 16 दिन पहिला मात्र किन ल्याउनु परेको थियो र? तर पनि ल्याइयो, ल सरकारलाई अत्यावश्यक होला ल्याइयो। त्यो ल्याइएको खण्डमा पनि हामीले उहाँलाई फिर्ता लिन निवेदन गरेका छौँ। र जुन ट्र्याक 2 को परिकल्पना गर्नुहुन्छ, अब त्यो ट्र्याक 2 मा कुन पार्टीलाई उहाँले लक्षित गर्नुभएको छ हामीलाई थाहा छैन, तर उनकै नेताहरूले यहाँ ट्र्याक 1 र ट्र्याक 2 दुईटा चर्चा गर्नुहुन्छ। त्यो दोस्रो ट्र्याक भनेको हामीलाई लागेको त्यो करोडौँ करोडको अफर गरेर हैन, सरकारलाई नैतिकताको हिसाबले जोगाउनको हिसाबले
देशको बालवाला महिला राष्ट्रपतिलाई प्रधानमन्त्रीसँग नाङ्गै बनाएर स्कुटीमा राखेर डेटिङमा पठाइयो। पछिल्लो पटक प्रधानमन्त्री र रामकुमारी झाँक्रीलाई मुख जोडेर चाहिँ प्रधानमन्त्रीले त भन्न पनि लाज लाग्ने कुरा हो, तर यो भयो।
त्यो पाथिभरा पर्वत, सिङ्गो पर्वत नै तपाईँलाई देवता हो, त्यो देवतालाई पूजा गर्ने एउटा आफ्नै मान्यता छ। त्यो धार्मिक आस्थाका विरुद्ध त्यहाँ केबल कार बनाउने जबरजस्ती गरेर नो केबल कार आन्दोलनकारीहरूलाई लट्ठीले पिटिँदैछ, घर घर गएर तिनका साथ लुटपाट गरिँदैछ, तिनका साथ दुर्व्यवहार गरिँदैछ। लामो समयदेखि तिनीहरूलाई गिरफ्तार गरेर राखिएको छ। गोली लागेर 3जनालाई त मरणासन्नै बनाइएको थियो। एकजना सनम लिम्बूको यताबाट उता गोली छिरेको रहेछ, देउताले बचाइदिए जस्तो छ। हात खुट्टा तोडिएको छ, भाँचिएको छ। त्यो पाथिभरा घटनाको पनि हामी घोर निन्दा गरेका छौँ।
काङ्ग्रेस एमाले गठबन्धनले यो देशको विकास र समृद्धिमा के के गर्दैछ, जनताका मागहरू कसरी सम्बोधन हुँदैछ, देशमा धेरै समस्या छन्, ती समस्याको समाधान गर्न काङ्ग्रेस एमाले गठबन्धन कति सफल हुँदैछ।
हामीले रवि लामिछानेहरूलाई पनि भनेको तपाईँहरू प्रतिशोधमा नजानुहोस्, कैलाश सिरुवामाथि धरपकड नगर्नुहोस्, यो आत्मघाती हुन्छ। हामीले बारम्बार भन्यौँ, उहाँहरूले मान्नु भएन। अब अहिले त्यसको फल भोग्दै हुनुहुन्छ। रवि लामिछाने कि रवि लामिछाने भनेका छन्। हामी हुइया भएर चाहिँ यसरी लागिराखेपछि।
आज हामी एकदम गरम गरम तातो तातो बहस गर्दैछौँ। म आज धेरै भाषण गर्दिनँ, आज वक्ताहरूलाई छोडिदिनेछु। हाम्रो देशमा अध्यादेश किन चाहिन्छ, अध्यादेश पारित गराउन सरकार के गर्दैछ, काङ्ग्रेस एमाले गठबन्धनले यो देशको विकास र समृद्धिमा के के गर्दैछ, जनताका मागहरू कसरी सम्बोधन हुँदैछ, देशमा धेरै समस्या छन्, ती समस्याको समाधान गर्न काङ्ग्रेस एमाले गठबन्धन कति सफल हुँदैछ, जनताका पीडा दुःख कष्ट वेदनालाई अहिलेको सरकारले सम्बोधन गर्न सक्छ कि सक्दैन, अध्यादेश देशको हितमा छ कि छैन। 5वटा अध्यादेश देशको हितमा छ भनेर जसपा नेपालले भन्यो, भूमि सम्बन्धी अध्यादेश देशको हितमा छैन भनेर जसपा नेपालले भनिराखेको छ, माओवादी 6वटै अध्यादेशको विपक्षमा छ। यो अवस्थामा निकास के हो? आज हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। त्यसैले म जसपा नेपालको प्रवक्ताबाट सुरु गर्न चाहन्छु, किन भन्दाखेरि तपाईँको भूमिका महत्त्वपूर्ण छ, किनभने तपाईँको अभिव्यक्ति, तपाईँको विचार, तपाईँको चिन्तन आजको आवश्यकता हो। अब तपाईँको पार्टीको बटम लाइन के हो र तपाईँको पार्टी फुट्दा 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 5 सिटमा छ प्रतिनिधि सभामा, राष्ट्रिय सभामा 3 सिट छ। अब यसलाई पनि विभाजन गर्दाखेरि तपाईँको पार्टी कति सिटमा पुग्ला? यो अध्यादेशले तपाईँको पार्टीलाई के विभाजनको सङ्घारमा पुर्याएकै हो त मनिष सुमनजी? अब के गर्नु, तपाईँको एक्सन के हुन्छ?
हुन यो लोकतन्त्रको विरुद्धको कार्य हो। एक नम्बर पार्टी र दुई नम्बर पार्टी मिलेर सरकार बनाएको हुन्छ। तर पनि हामीले ल ठिक छ, देशकै ठुलो दुईवटा पार्टी मिलेर सरकार बनाएको खण्डमा सरकार लामो समयसम्म जाला भन्ने परिकल्पनाका साथ हामीले मतदान गऱ्यौँ। सरकारले पनि कहिले यो त यो जब यो फुट्दा फुट्दा 5वटा सिटको पार्टी त्यो टेर पुच्छर पनि लगाएन। हामीलाई त्यो सत्ता गठबन्धनको बैठकहरूमा पनि सम्मान साथ बोलाइँदैन थियो, पछिल्लो समय त बोलाउन थालियो। तर कहिले हुन्छ भने नि, कहिलेकाहीँ सानोको पनि बल हुँदो रहेछ। अहिले एउटा म्याजिक नम्बर त्यही 3वटा सिट राष्ट्रसभामा हामीसँग सिट निर्णायक छ भनेर हामीले सुन्यौँ र त्यो 3वटा सिट प्रयोगको लागि हाम्रो यसरी पुछ गरिएको रहेछ। हामी त्यो 3वटा सिट मात्र भएर निर्णायक शक्ति मात्र भएर पनि होइन, जनता समाजवादी पार्टी नेपालले हरेक विधेयक, हरेक अध्यादेश र देशको सबै कानुन बनाउँदा यसरी नै जिम्मेवारीका साथ अध्ययन गरेर निर्णय गर्ने गरेको हुन्छ। अहिले हामीले निर्णय गरिसक्यौँ। सरकारलाई झन् निवेदन के गरेका छौँ भने नि, तपाईँ भूमि सम्बन्धी अध्यादेश फिर्ता लिनुहोस्। हिजोको दिनमा पनि अध्यादेश फिर्ताको दृष्टान्त छ, विधेयक फिर्ताको दृष्टान्त छ, हो त्यही नजिरको आधारमा फिर्ता लिनुहोस्। होइन, हामी त फिर्तै लिन्नौँ, यो त हाम्रो इज्जतको सवाल भयो, हाम्रो त आनबान शानको सवाल भयो। जसरी भए पनि के खरिद बिक्री गरेर भए पनि, सांसदहरूलाई अनुपस्थित गराएर भए पनि, अर्को ट्र्याक 1 र ट्र्याक 2 दुईटा ट्र्याक बनाइएको रहेछ। मैले आज सञ्चार माध्यममा सुने, ट्र्याक 1 भनेको यसरी नै आग्रह अनुरोधपछि र ट्र्याक 2 भनेको खोइ के हो थाहा छैन। त्यो दोस्रो ट्र्याक प्रयोग गरेर भए पनि हामी त त्यो अध्यादेश पारित गर्छौँ गर्छौँ भनेर तपाईँले जोर जबरजस्ती गर्नुभएको छ भने जनता समाजवादी पार्टी नेपालले बाँकी 5वटा अध्यादेशको पनि विरुद्धमा मतदान गर्छ, एकदम ठोकुवाका साथ भन्छौँ। त्यसको
भूमि सम्बन्धी अध्यादेश फिर्ता लिएन भने 5वटा अध्यादेशको विपक्षमा मतदान गर्नु,
त्यो 5वटाको पनि विपक्षमा मतदान गर्छौँ र भूमि सम्बन्धी अध्यादेशको विपक्षमा त मतदान गर्छौँ भनेर हामीले निर्णय गरि नै सकेका छौँ। तपाईँ आदरणीय सञ्चार माध्यम मार्फत म यो एकदम जनता समाजवादी पार्टीको जिम्मेवारीका साथ यो सार्वजनिक गर्न चाहन्छु। यो सरकार वार्ता र संवादलाई त्यति महत्त्व दिँदैन। अहिले मुकुलुङमा तपाईँले देख्नुभयो भने त्यो पाथिभरा पर्वत, सिङ्गो पर्वत नै तपाईँलाई देवता हो। त्यो देवतालाई पूजा गर्ने एउटा आफ्नै मान्यता छ। त्यो धार्मिक आस्थाका विरुद्ध त्यहाँ केबल कार बनाउने जबरजस्ती गरेर नो केबल कार आन्दोलनकारीहरूलाई लट्ठीले पिटिँदैछ, घर घर गएर तिनका साथ लुटपाट गरिँदैछ, तिनका साथ दुर्व्यवहार गरिँदैछ। लामो समयदेखि तिनीहरूलाई गिरफ्तार गरेर राखिएको छ। गोली लागेर 3जनालाई त मरणासन्नै बनाइएको थियो। एकजना सनम लिम्बूको यताबाट उता गोली छिरेको रहेछ, देउताले बचाइदिए जस्तो छ। हात खुट्टा तोडिएको छ, भाँचिएको छ। त्यो पाथिभरा घटनाको पनि हामी घोर निन्दा गरेका छौँ र सरकारले अविलम्ब वार्ता र संवादको मार्फतबाट त्यो समस्याको समाधान गरिनुपर्दछ। र राज्यलाई लामो समय चलाउनु छ भने, यो सत्ता गठबन्धनलाई लामो समय चलाउनु छ भने, प्रधानमन्त्रीजीलाई लामो समय रहिरहनु छ भने त्यस्ता दलालहरूको चङ्गुलमा नफस्न र अध्यादेश चोर बाटोबाट किन त्यो 18 दिन 16 दिन पहिला मात्र किन ल्याउनु परेको थियो र, तर पनि ल्याइयो, ल सरकारलाई अत्यावश्यक होला ल्याइयो, त्यो ल्याइएको खण्डमा पनि हामीले उहाँलाई फिर्ता लिन निवेदन गरेका छौँ। र जुन ट्र्याक 2 को परिकल्पना गर्नुहुन्छ, अब त्यो ट्र्याक 2 मा कुन पार्टीलाई उहाँले लक्षित गर्नुभएको छ हामीलाई थाहा छैन, तर उनकै नेताहरूले यहाँ ट्र्याक 1 र ट्र्याक 2 दुईटा चर्चा गर्नुहुन्छ। त्यो दोस्रो ट्र्याक भनेको हामीलाई लागेको त्यो करोडौँ करोडको अफर गरेर होइन, सरकारलाई नैतिकताको हिसाबले जोगाउनको हिसाबले तपाईँलाई अन्य उपाय अपनाएर अहिले ऋषिजीले नै भने जस्तो दल विभाजन सम्बन्धी नै अध्यादेश ल्याएर त्यस्तो केही लोकतान्त्रिक मूल्य मान्यताको विपरीत काम गर्नुभएको छ भने जनता समाजवादी पार्टी नेपाल जनआन्दोलन जनतामा जान बाध्य हुनेछ। हामी जनतामा गएरै तपाईँलाई बाध्य हुनेछौँ र जनतामा गएर यसको निकर्याउल गर्नेछौँ। र यो सरकारलाई हामीले दिँदै आएको समर्थन जुन छ त्यो अहिलेसम्म कायम छ। तपाईँलाई प्रश्न भनौँ, सरकारकोलाई हामीले दिएको समर्थन कायम छ, तर त्यो पनि यही अध्यादेशमा टिकेको छ। यो अध्यादेश फिर्ता लिनुहोस् भनेर सबिनै हामीले आग्रह गरेका छौँ।
फिर्ता लिनु भने के सरकारले दिएको समर्थन फिर्ता हुन्छ?
हामी पर्सिदेखि या भोलिदेखि, भोलि 18, 19 र 20 गते जनता समाजवादी पार्टी नेपालको केन्द्रीय समितिको बैठक छ। त्यो केन्द्रीय समितिको बैठकले हामीले त्यो अध्यादेश सम्बन्धमा पनि निर्णय गर्छौँ, सरकारसँगको साम्यताको सम्बन्धमा पनि निर्णय गर्छौँ। जनता समाजवादी पार्टी नेपालले साङ्गठनिक रूपमा अहिले पछिल्लो 6 महिनादेखि हामी जनतासँग जसपा नेपाल आधारभूत सङ्गठन निर्माण एउटा कार्यक्रम चलाइरहेका छौँ। हाम्रा प्रत्येक केन्द्रीय सदस्यलाई एउटा भूगोलको जिम्मेवारी दिएरै त्यो कार्यक्रम चलिरहेको छ।
त्यसको पनि समीक्षा गर्छौँ। पार्टीका सबै स्थानीय तहका अधिवेशनहरू आसन्न छन्, त्यसका पनि तयारीको बारेमा समीक्षा गर्छौँ। पार्टीको क्रियाशील सदस्यता नवीकरण सम्बन्धी हामी नियमावलीहरू पनि बनाउँछौँ। र सबभन्दा इम्पोर्टेन्ट भनेको यो सरकारसँगको हाम्रो साम्यता, भूमि सम्बन्धी अध्यादेशको हामीले विरोध गरेको कुरोको औचित्य पुष्टि, देशका समसामयिक राजनीतिक परिस्थिति, यी सबैका बारेमा हामी निर्णय लिनेछौँ। भोलिदेखि 3 दिनसम्म लगातार पार्टीको समितिको बैठक आसन्न छ।
तपाईँ नेपाल भारत सम्बन्ध राम्रो हुनुपर्छ भन्ने मान्छे, जस्तो भारतमा नेपाली विद्यार्थीहरू पढ्नको लागि सुरक्षित छ कि छैन वातावरण? ठ्याक्कै अहिले विद्यार्थी जान थाले, फर्किन थाले भारत हिजोबाट।
नेपाल र भारतको सम्बन्ध काठमाडौँ र दिल्लीको सम्बन्ध मात्र होइन, यो देशको प्रधानमन्त्री र त्यो देशको प्रधानमन्त्रीको सम्बन्ध मात्र पनि होइन, यो देशको सरकार र त्यो देशको सरकारको मात्र पनि सम्बन्ध होइन। म एकजना मधेसी व्यक्ति, मधेसको वासी, हामी कहाँ त सायदै बिरलै कुनै परिवार छन् जुन परिवारको आमा, छोरी र बुहारी यो तीनजना मध्ये एउटा सम्बन्ध हाम्रो बिहार र उत्तर प्रदेश मात्रमा छैन। अर्थात् भारत र नेपालको सम्बन्ध जन र जनको आधारमा छ, जनता र जनताको आधारमा छ। जहाँसम्म अस्ति त्यो उडिसाको त्यो KIIT भन्ने कलेजको घटनाको कुरो भन्छु, म धन्यवाद दिन चाहन्छु ती सबै अभियन्ताहरूलाई, खास गरेर भारत सरकारलाई, खास गरेर उडिसा सरकारलाई, जसले तुरुन्तका तुरुन्त तपाईँलाई ती घमण्ड गर्ने, हाम्रो बजेटसँग आफ्नो कलेजको बजेट दाँज्ने ती अनुशासनहीन कर्मचारीलाई कारबाही मात्र गरेन, त्यो आत्महत्याकाण्डलाई निरुत्साह गर्न, त्यसलाई लुकीछिपी लुकाउनको लागि जुन कलेज प्रशासनले प्रयत्न गरेको थियो त्यसका विरुद्ध त्यो सबैलाई, त्यस्ता ती डाइरेक्टर जनरल लगायत सबैलाई गिरफ्तार गर्यो। गिरफ्तार गरेर अनि के भन्छ हाम्रो प्रकृति लम्साल बहिनीको नाममा छात्रवृत्तिको घोषणा गर्यो। उडिसा सरकारले उच्च स्तरकै एउटा छानबिन समिति बनायो। अर्थात् समयको संवेदनशीलतालाई त्यसरी राम्रो देखिएको रहेछ। म सञ्चार माध्यम, म उडिसा पुगेर आएको मान्छे मध्येको होइन, तर समाचार माध्यमबाटै सुनेको समाचारको अनुसारमा म भन्न सक्छु, भारतमा त्यो उडिसा मात्र म होइन कि त्यहाँका प्रत्येक NIT कलेजहरूमा, त्यहाँका अत्यधिक कलेजहरूमा नेपालका विद्यार्थीहरू पढ्छन् र ती सबै सुरक्षित छन्। यो एउटा दुर्घटना थियो, मनसङ्खी एउटा बदमास केटोको चक्करमा बदमास केटाले गरेको, त्यो घमण्डी केटाले गरेको एउटा यो दुर्घटना थियो। यो दुर्घटना मात्रलाई दृष्टान्त दिएर त्यो वैवाहिक र जनस्तरको सम्बन्ध मात्र होइन कि शैक्षिक सम्बन्धलाई पनि बिगार गर्नु हुँदैन। त्यहाँ सबै विद्यार्थी सुरक्षित छन् म भन्न सक्छु।
Thank you so much, thank you so much, thank you
ल धन्यवाद।
पाण्डेज्यू, एउटा प्रश्न मेरो तर्फबाट।
so much.
तपाईँको पार्टीको सांसद रेखा यादवले एउटा अभिव्यक्ति दिनुभएको छ, हाम्रा पार्टीका सांसद प्रत्येक सांसदहरूलाई 10 करोडको अफर आयो अध्यादेश पास नगर्नु भन्ने विषय के हो खास यो बताइदिनुहोस् त।
मेरो रेखाजीसँग अहिले भेटघाट भएको छैन, म आजै बाहिरबाट आएको। अब यस्ता यस्ता कुराहरू मेरो हेक्कामा छैन, यस्तो अफर आएको मेरो हेक्कामा छैन, जे छैन त्यो छैन। तपाईँ सञ्चार माध्यमलाई एकदम क्लियर भन्छौँ, हामीलाई कुनै मन्त्री गृहमन्त्रीको पनि अफर आएको थिएन है। तपाईँहरूले जति भने पनि तपाईँहरूलाई प्रश्न बनाऊ। सञ्चार माध्यमलाई मैले अघि पनि निवेदन गरिसकेँ, हाम्रो चट्टानी अरान, हाम्रो इमान्दारितालाई पनि कहिले सकारात्मक ढङ्गले हेरिदिने गर्नुहोस्। हामीलाई जे अफर आएको थिएन त्यो थिएन, हामी भन्न सक्थ्यौँ नि। हामीले एमाले कङ्ग्रेसलाई बदनाम गर्ने कुत्सित उद्देश्यका साथ पनि भन्न सक्थ्यौँ, तर त्यस्तो कुनै अफर आएको थिएन। रेखाजीको भनाइको म यहाँ भेटै नभएपछि मैले खण्डन गर्दिनँ, तर जिम्मेवारीका साथ भन्छु, हाम्रो कुनै सांसदलाई पनि त्यस्तो कुनै प्रकारको गलत प्रकारको प्रवाह अफरहरू आएको छैन।
संविधान बनाउँदा नै यो धारा राख्ने कि नराख्ने भनेर कुरा भएको थियो र यो धारा राख्नु पर्दैन भन्ने पनि जबरजस्त चाहिँ नि तर्क थियो। संसारका धेरै मुलुकहरूमा संसदीय व्यवस्था भएको मुलुकमा अध्यादेशको व्यवस्था नगर्ने पनि चलन छ, यसको व्यवस्था पनि छैन। हामीले धारा 114 मा अध्यादेशको व्यवस्था गर्न सक्ने कुरा लेख्यौँ। त्यो लेख्ने क्रममा म स्वयं आफै नै संविधान सभामा सक्रिय रूपमा कार्यदलमा बसेर काम गरिरहेकै थिएँ। त्यो धारा किन बनाइयो त भन्दा कहिलेकाहीँ अत्यन्तै जरुरी चिज पर्न सक्छ, आजै त्यो काम गरेन भने नेपाललाई ठुलो नोक्सान पर्छ, जनतालाई ठुलो हैरानी हुन्छ भने त्यस्तो बेलामा प्रयोग गर्ने अत्यावश्यक तत्काल कुनै काम गर्न अत्यावश्यक भएको अवस्थामा मात्रै त्यो धारा प्रयोग गर्ने भनेर राखिएको हो। यो एक प्रकारको अपवाद हो। के को अपवाद? कानुन जम्मै संसदले बनाउँछ, संसद बाहेक अरू कसैले कानुन बनाउन पाउँदैन। यो संसदीय प्रणालीको महत्त्वपूर्ण सैद्धान्तिक पक्ष हो।
त्रिपालिका तन्त्रमा व्यवस्थापिकाले कानुन बनाउने अधिकार छ, अरूलाई छैन। तर अध्यादेश कार्यपालिकाले बनाउँछ, जारी गर्छ। त्यसो भएको हुनाले पनि यसलाई बडो संवेदनशीलपूर्वक राख्नुपर्छ भने हो। तर एउटा समस्या नेपालमा छ, हेर्नुहोस्। त्यो के समस्या छ भने अध्यादेश जारी गर्नेले पनि अध्यादेश ल्याएको मिलेन भन्छ।
प्रचण्डले ल्याएको अध्यादेश
अनि अध्यादेश जारी गर्ने दलहरू जो जो छन् त्यो त्यो दलले त बडो लाज मान्नुपर्ने हो नि। त्यसकारणले अध्यादेश मौका पाएपछि बदनाम भइहाल्ने त्यस्तो प्रकारको दुरुपयोग धारा 114लाई दुरुपयोग गरेको हो। अहिलेको सबै अध्यादेश संसद चल्नुभन्दा 1-1.5 हप्ता अगाडि मात्रै यो किन ल्याइयो? संसदमा विधेयक किन ल्याइएन? संसदीय अभ्यास अनुसारको काम किन गरिएन? यो नै माओवादी पार्टीको प्रमुख चाहिँ नि अहिले चासोको विषय हो। अब त्यहाँभित्र भएका कन्टेनहरू छन्, त्यहाँभित्र भएका विषयवस्तुहरू छन्, जसमध्ये अघि पनि कुरा आयो, प्रथम वक्ताले पनि भन्नुभयो, भूमि सम्बन्धी ऐनलाई चरम दुरुपयोग गरेर अपराधीहरू, भूमाफियाहरू, भूमिमा टेकेर जमिनलाई बेचेर हदबन्दीभन्दा बढ्ता जग्गा लुकाएर राखेका देशका पञ्चायतकालीन अपराधीहरूदेखि अहिलेसम्मका अपराधीहरूसँग के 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 कुरो मिलाएर गर्न हुने र नहुने जे जे पर्यो त्यो त्यो कुरो गरेर यो भूमि सम्बन्धी ऐन ल्याउने जमर्को गरे। मनसाय ठिक छैन, नियत ठिक छैन। त्यसो भएको हुनाले वन ऐन अथवा चाहिँ नि राष्ट्रिय निकुञ्ज ऐन, भूमि सम्बन्धी ऐन, जति ऐनहरू छन् नि ती ऐनले नै हाम्रो देशले सञ्चालन गरिरहेका निकायहरूले काम गर्न सक्ने गरी ऐन बनाइएको छ। त्यस भएको हुनाले यो अध्यादेश चाहिँ पास गरिनु हुन्न भन्ने माओवादी पार्टीको निष्कर्ष छ। त्यसो भएको हुनाले यो अध्यादेश पास किन गर्न नहुने त भन्दा यसले चरम दुरुपयोग गर्ने गरी नेपालको जल सम्बन्ध, नेपालको वन सम्बन्ध, नेपालको चाहिँ नि सार्वजनिक जग्गा सम्बन्ध, नेपालका शोषक सामन्तहरूले लुकाएर औद्योगिक क्षेत्रको रूपमा राखेका जग्गा जमिनहरू र भूमाफियाले विभिन्न प्रकारका प्लटिङ गरेर खतम पार्न खोजेका जग्गा जमिनहरूलाई नियन्त्रण गर्नुपर्ने, त्यसलाई रोक्नुपर्ने, त्यसको संरक्षण गर्नुपर्ने, वातावरणको संरक्षण गर्नुपर्ने, वनको संरक्षण गर्नुपर्ने र जुन प्रकारले चाहिँ नि राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्रको सबै संरक्षण गर्न सक्ने त्यही कानुन भएको छ, त्यही कानुनले पुग्छ। यो अध्यादेश चाहिँदैन, चाहिने नै भइहालेछ भने पनि अधिवेशन चलिरहेको छ, त्यो अधिवेशनमा विधेयक पेश गरेर त्यो विधेयकबाट गर्ने। ल, अब दोस्रो कुरा आयो राजनैतिक दल सम्बन्धी अध्यादेश पनि ल्याउँछ कि अथवा विधेयक पनि ल्याउँछ कि, अहिले त सदन चलिराखेको छ, विधेयक पो ल्याउँछ कि भन्यो। त्यो ल्यायो भने पनि अपराध गर्न पल्केका, अपराध गर्न सल्केका अपराधीहरूका राज्य व्यवस्थामा यस्तै यस्तै षड्यन्त्र हुन्छ। यहाँ कस्तो छलफल अहिलेसम्म भएको छैन। हाम्रो देशमा कृषि सम्बन्धी विकास कसरी गर्ने, जलविद्युत सम्बन्धी विकास कसरी गर्ने भनेर राजनैतिक दलहरू बसेर संयुक्त रूपमा छलफल गरेर तपाईँहरूलाई थाहा छ त? गर्दैन। देश विकासको निम्ति सबै दल मिलेर एक ठाउँ बसेर छलफल गरौँ न त। अर्थव्यवस्था यस्तो प्रकारले जीर्ण भएको छ, नेपाल चाहिँ अर्कासँग ऋण मागेर ल्याएर नेपालका कर्मचारीले तलब डगारिराखेका छन्। यस सम्बन्धीमा सबै राजनीतिक दलहरू बसेर छलफल गरौँ न त भनेर कुनै पार्टीले भन्छ त? गरेको छ त आधासम्म, यत्रो दिनसम्म। त्यसो भएको हुनाले अब के चाहिँ गर्छ भने षड्यन्त्र कसरी गर्ने, मेरा करतुत कसरी छोप्ने, यो षड्यन्त्र निम्ति चाहिँ नि कस्तो प्रकारको अध्यादेश ल्याउने, कुन दललाई कसरी फुटाउने, कुन चाहिँ लोभी पापी आशा त्रास भ्रमजालमा पार्न सकिन्छ, त्यो सांसद कसरी खरिद गर्ने, यस प्रकारका षड्यन्त्र मात्र गर्न जान्ने मान्छेहरू सरकार दरबारमा बस्यो भने देशलाई अहित हुन्छ। यो देशलाई अहित भएको छैन। जति प्रधानमन्त्री भए नि ती पनि त दोषी छन् नि त। यो देश किन गरिब भयो, भारत किन विकास क्रम एकदम तीव्र रूपमा बढिराखेको छ? चाइना किन संसारमा अत्यन्तै शक्तिशाली राष्ट्रतिर लम्किराखेको छ? नेपालमा लाग्ने घाम र नेपालमा बग्ने हावा उस्तै होइन चाइना र भारतमा बग्ने पनि। के हाम्रो देशमा बग्ने हावा, हाम्रो देशमा लाग्ने घाम, हाम्रो देशमा बग्ने पानी, हाम्रो देशको नेपाली पुर्खाको रगत दोषी हो? होइन, यही अपराधीहरू दोषी हुन्। अपराधी को को आफै जान्नु होला। धन्यवाद।
अब त्यसो भए अध्यादेश पारित हुँदैन भन्ने पक्षमा तपाईँ हो माओवादीको पटकमा?
पारित त माओवादीले गर्नुहुन्न भन्छ, पारित त हाम्रो भोटले मात्रै भएन, सुमनजीले भनिहाल्नु भयो नि, उहाँको भोटले काम गर्छ।
होइन, तपाईँ स्पष्ट बोल्ने व्यक्ति हो, पार्टीभित्र पनि तपाईँ एउटा प्रतिपक्ष हो कहिलेकाहीँ इस्युमा मुद्दामा। प्रचण्डजीले अध्यादेशको विरोध गर्न सुहाउँछ ठ्याक्कै भन्नुहोस्, किनभने उहाँ प्रधानमन्त्री हुँदाखेरि अध्यादेश ल्याएर उहाँले चाहिँ शासन गर्नुभयो।
अब मैले अघि भनिसकेँ त, राजनैतिक दलमा एउटा व्यक्ति मात्रै हुँदैन, होइन? राजनीतिक दलमा त एउटा व्यक्ति मात्र हुँदैन नि। अहिले माओवादी पार्टीको निर्णय हो यो अध्यादेश पारित गर्नुहुन्न। प्रचण्डले के गर्नुभयो तपाईँहरू मूल्याङ्कन गर्नुहोस्, प्रचार गर्नुहोस् न।
Thank you so much.
अध्यक्षज्यू, मञ्चमा आसीन हुनुभएका नेकपा एमालेका मेरा आदरणीय नेता, जसपाका आदरणीय नेता, माओवादी केन्द्रका आदरणीय नेतागणहरू र यो कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्ण पत्रकार साथीहरू, सर्वप्रथम त म त आज यो यस्तो तयारीमा को चरणमा थिइनँ। यहाँ ऋषिजीले एकपटक आज अध्यादेशको बारेमा छलफल गर्नुपर्ने भयो भनेर बोलाउनु भयो। यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। मूल रूपमा नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको तर्फबाट मेरो सुरुको भनाइ के छ भने यो अध्यादेशको पक्षमा नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी छैन। म तपाईँलाई दुईटा कुराबाट भन्न चाहन्छु। एउटा त यो प्रक्रियागत ढङ्गले पनि यो ठिक भएन, अर्को तर्फबाट कन्टेन्टको हिसाबले, विषयवस्तुको हिसाबले पनि यसका सबै कुराहरूमा हेर्ने हो भने तपाईँहरूले देखिहाल्नु भएको छ, यो दुईटै कोणले ठिक भएन भन्ने हाम्रो तर्क छ। यद्यपि सरकारका तर्फबाट सरकारमा रहेका पार्टीका नेताहरूले यसको बारेमा धेरै व्याख्या विश्लेषण गर्नुहोला। कस्तो छ भन्नुहुन्छ भने पुसको 29 गते होला र माघको 2 गते होला उहाँहरूले अध्यादेश जारी गर्नुभएको छ। त्योभन्दा पहिले सबै विपक्षी दलका राजनीतिक दलका नेताहरूले सरकारलाई यो हिउँदे अधिवेशन किन बोलाइँदैन, किन बोलाइँदैन, तपाईँहरूले हिउँदे अधिवेशन बोलाउनु भएन भने प्रतिपक्षका तर्फबाट जनताका धेरै ठुला समस्याहरू छन्, प्रतिपक्षी दलहरू हामी संसद बोलाउन बाध्य हुनेछौँ, माग गर्न बाध्य हुनेछौँ भनेको भने भनेको भने भनेको भने गरियो। तर पनि सरकारले संसद बोलाउन मानेन। संसद बोलाउनुको सट्टामा संसद बोलाउने बोलाउने बेलामा अध्यादेश जारी गरियो। हाम्रो भनाइ के हो भने यदि तपाईँ हामीलाई थाहा छ दुईटा ठुला राजनीतिक दलहरू नेकपा एमाले र नेपाली काङ्ग्रेस, वास्तवमा यो देशका जिम्मेवार राजनीतिक पार्टीहरू यो विवादित यो अवस्थामा उहाँहरूले यस्तो काम किन गर्नुभयो? ल हामी त विपक्षमा छौँ, अहिले सरकारमा भएका सत्ता पक्षका दुईटा दल बाहेकका अघि सुनिहाल्नुभयो, जसपा नेपालका कुरा सुन्नुभयो, त्यसपछि गएर मलाई लाग्छ महन्तजीको पार्टीको कुरा पनि सुन्नुभयो, अनि उन्मुक्ति पार्टीको कुरा पनि सुन्नुभयो, जनमत पार्टी जो सरकारमा छन्, सरकारमा भएका मान्छेहरूसँग पनि परामर्श नगरिकन, अझ मलाई त के लाग्छ भन्दाखेरि उहाँहरूले दुईटा ठुला दलको बिचमा पनि सहमति भएको देखिँदैन। म त्यहाँ संसदमा छु, संसदमा नेपाली कङ्ग्रेसका धेरै जसो नेताहरूले के भन्नुहुन्छ भने हाम्रो यसमा सहमति छैन भन्नुहुन्छ धेरै नेताहरूले। अझै तपाईँहरू भन्नु, उहाँहरू भन्नु होला पछि भन्न त यो अध्यादेश ल्याउँदाखेरि सरकारमा त नेकपा एमाले पनि छ, नेपाली काङ्ग्रेस पनि छ, अरू राजनीतिक दल पनि छन्। यो अध्यादेश नेकपा एमालेका मन्त्री भएका ठाउँबाट मात्र आएको छ। यो अध्यादेश जारी गर्नेमा 6वटा अध्यादेशबाट 29 कि 30वटा विधेयकहरू कानुनहरू संशोधन गरिएको देखिन्छ। ती सबै 30वटा कानुनहरूमा प्रधानमन्त्रीज्यूले अध्यादेश जारी गर्नुभएको छ, विष्णु पौडेल अर्थमन्त्रीले अध्यादेश जारी गर्नुभएको छ, बलराम अधिकारीले। काङ्ग्रेसको पनि यसमा साँचो भन्ने हो भने म त प्रधानमन्त्रीज्यू यो काममा किन फस्नुभयो होला, यो काम किन गर्नुभयो होला? अहिले तपाईँहरूलाई थाहा छ देशका कतिपय समस्याहरू, युवाका समस्याहरू, विभिन्न क्षेत्रका शिक्षाका, स्वास्थ्यका, बेरोजगारीका अनेक खालका समस्या भइरहेका बेलामा सरकारले हेर्नुहोस् त, यो सरकारभित्र रहेका दलहरू मिलाउनका लागि अनेक खालका कसरत गर्नुपर्ने अवस्था सिर्जना किन गर्नुभयो? यस्तो अवस्थामा मेरो भनाइ के हो भने प्रधानमन्त्रीज्यू आफै जिम्मेवार मान्छे हुनुहुन्छ, नेपाली कङ्ग्रेसका नेताहरू हुनुहुन्छ। यदि कहिलेकाहीँ काम गर्दा कमी कमजोरी भयो भने कमी कमजोरी स्वीकार गरेर अघि सुमनजीले भने जस्तै गरिकन सत्ता पक्षमा भएका सरकार पक्षका नेताहरूको पनि सहमति नभएको हुनाले हामीले कतिपय यस्ता सानातिना कमजोरीलाई हटाउँदै यो अध्यादेश फिर्ता लिएका छौँ भन्यो भने सहमति हुन्छ नि त। हाम्रो चाहना त के थियो भने यदि दुईटा ठुला दलका नेताहरूले सहमति गर्नुभयो भने, यदि देशको आवश्यकता हो भने हामी अहोरात्र खटेर हप्ता 10 दिनमा पनि अध्यादेशलाई अथवा कुनै पनि कानुनलाई पास गर्न सकिन्छ। तपाईँहरूलाई थाहा छ, यसभन्दा पहिले एसिड छर्कने सम्बन्धीमा कानुनी व्यवस्था थिएन। सरकारले अध्यादेश ल्यायो, अध्यादेश मार्फत ल्याएको अध्यादेशलाई सबै क्षेत्रबाट स्वागत भएको छ, सबैले समर्थन गरेका छन्। अहिलेका यो 6वटा जारी गरेका अध्यादेश, त्यसभित्रका 29 होलान् अथवा 30 होलान् ती कानुनहरू जे संशोधन गरिएको छ धेरै ठुलो विवाद सिर्जना गरेको छ। अघि मैले यसको प्रत्येक चिजको व्याख्या अहिले गर्नुभन्दा पनि 30वटा कानुन संशोधन गरिएका थुप्रै विषयवस्तु छन्, चाहे त्यो राजस्व छलीको कुरा होला, चाहे कालोबजारीको कुरा होला, चाहे यो विभिन्न क्षेत्रमा रहेको जग्गाको वितरणका कुरा होलान्, जो खोला नाला राष्ट्रिय निकुञ्ज अनेक क्षेत्रमा रहेका कुराहरूको बारेमा होलान्। यति ठुलो दुई तिहाईको नजिकको सरकार यो सानातिना कुरामा किन फस्यो? वास्तवमा उनले त पहिले हामी नेपालको संविधानलाई पनि आवश्यक परे पुनरावलोकन गर्छु भन्नेको बेलामा त्यसका लागि सबै सत्ता पक्षमा त होइन प्रतिपक्षमा रहेका दलहरूसँग पनि परामर्श गर्नुको सट्टामा सत्ता पक्षकै दलहरूलाई पनि छलेर ल्याउनु पर्ने कारण के पर्यो होला? त्यसैले म भन्न चाहन्छु, सत्ता पक्षका नेताजी हुनुहुन्छ, यो जबरजस्ती तर्क गर्नुभन्दा, जबरजस्त तर्क गर्नुभन्दा यथार्थलाई स्वीकार गरी भएका कमी कमजोरीलाई स्वीकार गर्नका लागि म सत्ता पक्षका हाम्रो, मलाई त मेरो असाध्यै मनपर्ने शेरबहादुरजी हुनुहुन्छ, म भन्न चाहन्छु तपाईँहरू पनि सरकार पार्टीका नेताहरू पनि सरकारलाई भन्नुहोस्, कमी कमजोरी भएको छ भने कमी कमजोरीलाई सच्याउन अप्ठ्यारो मान्नु हुँदैन। त्यसैले म मेरो पार्टी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका तर्फबाट सत्ता पक्षका नेताहरू सरकारलाई पनि सहज वातावरण सिर्जना गर्नका लागि यो विधेयक, यो अहिले भएका अध्यादेशहरू फिर्ता गर्नका लागि हार्दिक अनुरोध गर्छु। धन्यवाद।
त्यसमा ठ्याक्कै तपाईँको पार्टी फुटाउनु अध्यादेश आयो भने तपाईँले के गर्नुहुन्छ? आयो अब विधेयक आयो, दल विभाजन सम्बन्धी विधेयक आयो भने विधेयक त ल्याउन पाउँछ नि सरकारले।
मेरो त कुरा के छ, राजनीतिमा एउटा समीक्षा हुन्छ। वास्तवमा हामी पनि यो राजनीतिक दलहरू फुटाउने अध्यादेशबाट फुटेका कतिपय अप्रिय घटनाहरू छन्। म तपाईँहरूलाई आफै पनि भन्न चाहन्छु, न पार्टी, मेरो पार्टी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको घटना पनि जब देशमा विषम परिस्थिति भएको बेला ल्याइएको छ, यद्यपि त्यसको पनि समीक्षा होला। र मलाई जहाँसम्म लाग्छ अहिले दुईटा ठुला राजनीतिक दलहरू यस्ता झिना मसिना राजनीतिक दललाई विभाजन गर्ने काममा लाग्नु हुने छैन र उहाँहरू बरु विपक्षी सबै विपक्षीसँग परामर्श गरेर देशका ठुला जटिल समस्या समाधान गर्ने कुरामा लाग्नुहुनेछ भनेर विश्वास दिलाउन चाहन्छु। धन्यवाद।
Thank you so much आदरणीय भानुभक्त जोशीजी। अब हामी जान चाहन्छौँ नेपाल कम्युनिस्ट पार्टी एमालेका प्रभावशाली नेता, पूर्व मन्त्री।
अहिले पनि हाउस विघटनको सम्भावना छ भनेर दलहरू भनेका भने छन्, त्यसपछि सङ्कटहरू बढेका बढै छन्। अहिले पनि बिडारीजीलाई लक्ष्य गरेर भन्नुभयो, उहाँहरूले हाम्रो दल फुटाइदिनु भयो। वास्तवमा त्यति बेरको नेकपालाई अथवा एमालेलाई विभाजन गर्नको लागि दल विभाजन सम्बन्धी तर र रको जुन व्यवस्था थियो, दल सम्बन्धी व्यवस्थामा चाहिँ केन्द्रीय समितिको 20% वा संसदीय दलको 20%। अब पहिलो केन्द्रीय समितिको 20% र संसदीय समितिको 20% भन्ने व्यवस्था भएकोमा जब एमालेलाई विभाजन गर्नुपर्ने भयो, त्यो वालाई हटाएर एउटा मात्रै बाँकी राखियो र यस रलाई हटाएर वा मात्रै राखियो र एमाले विभाजन गरियो। भोलिपल्ट त्यो विभाजनको जुन अध्यादेश थियो त्यसलाई फेरि चाहिँ बन्द गरियो। यही भएको हो। त्यो अन्तर्गत उहाँहरूले जे गर्नुपर्ने गर्नुभयो, आफ्नै आमाको छातीमा लात हान्नुभयो, त्यसमा पनि गौरव गर्नुभयो। हाम्रो यादवजी नेताजीले चाहिँ लामो इतिहास भएका यस्ता नेताहरू उस्ता नेताहरू भन्नुभयो। झलनाथ तहको मान्छेले, माधव कुमार नेपाल तहको मान्छेले यो उमेरमा आएर, शेरबहादुर तहको मान्छेले यो उमेरमा आएर हाम्रो आँखाको अगाडि पार्टी फुटाउनु भएको छ। उहाँहरूले मधेसका नेताहरू, अर्को मधेसको मसिया भन्ने नेता उठेर कुद्नुभयो, मधेसको आन्दोलन, मधेसका दलहरू छिया छिया पार्नुभयो। उहाँहरू अहिले पनि हामी मधेसको नेता हौँ भन्नुहुन्छ। त्यसपछि हामीलाई शङ्का लागेको त हो नि, मधेसको नेता हो भने 10वटा मधेसका पार्टी किन हुनु पर्थ्यो? कम्युनिस्ट पार्टी हो भने विश्वभरका कम्युनिस्ट एक हौँ भन्ने नारा छ, 50वटा कम्युनिस्ट पार्टी किन चाहिन्थे? त्यसपछि यो ठगी रहेछ भन्ने कुरा मान्छेलाई लाग्दै गयो, यी ठग रहेछन् भन्ने कुरा लाग्दै गयो, मान्छेहरू मुख छोड्दै गए। सामाजिक सञ्जालको कुरा मान्यजीले अघि ठिकै भन्नुभयो, एउटाको टाउको एउटाको शरीर। देशको बालवाला महिला राष्ट्रपतिलाई प्रधानमन्त्रीसँग नाङ्गै बनाएर स्कुटीमा राखेर डेटिङमा पठाइयो। पछिल्लो पटक प्रधानमन्त्री र रामकुमारी झाँक्रीलाई मुख जोडेर चाहिँ प्रधानमन्त्री त भन्न पनि लाज लाग्ने कुरा हो, तर यो भयो, यो त भएको छ नि त। त्यसकारण मैले सुरुदेखि अब म त अब पत्र पत्रिकाहरूले, नेताहरूले, दलहरूले पूर्णतः उपेक्षा गरेको निरीह मान्छे मध्येमा एउटा हो नेपालको। त्यसपछि यो चाहिँ सामाजिक सञ्जालको सिस्टम आयो, यिनीहरूले हाम्रो पनि अनुहार देखिने वातावरण निर्माण गरे, हाम्रा विचारहरू पनि त्यहाँ गएपछि हाम्रो आधार भनेको यति हेर्नु त यत्तिका टिभीहरू छन् नेपालमा, यहाँ एउटा पनि टिभी आइरहेको छैन। किनभने उनीहरूलाई प्रायोजित विचार, प्रायोजित लेख रचना, उनीहरूको किताब पनि उनीहरूले छापिदिने। आज युएसएडले त सबै नाङ्गो बनाइदियो नि त। त्यस्तो धन्दा गर्दो रहेछन् यिनीहरू। किन यिनीहरूको मात्रै हस्ती चल्छ, किन यिनीहरूका मात्रै किताब छापिन्छन्, किन यिनीहरूको मात्रै अन्तर्वार्ता बज्छ, किन यिनीहरूका मात्रै लेख रचना छापिन्छन् भनेको त केटाहरू त यस्तो धन्दा पो गर्दा रहेछन् भित्रभित्र, माल पो खाँदा रहेछन् त उनीहरू त भित्रभित्र। त यिन मान्छेलाई त नङ्ग्याउनु त आवश्यक थियो नि त। तर उनीहरूले के गरे भने यो विचारै आउन नदिने, यो विचार उभिनै नदिने, यो खालको प्रपञ्चबाट उनीहरूले चाहिँ मूल प्रवाहको जुन एउटा मिडियाका चाहिँ केन्द्रहरू थिए, ती केन्द्रहरूप्रति मान्छेको आक्रोश थियो। बाह्र भाइ भन्ने कन्सेप्ट त्यहाँबाट आयो। बाह्र भाइहरू जस्तो जे जे गर्थे, जसो जसो गर्थे। हामीले त सुरुदेखि भनेको प्रतिशोधमा नजाउँ। हामीले रवि लामिछानेहरूलाई पनि भनेको तपाईँहरू प्रतिशोधमा नजानुहोस्, कैलाश सिरुवामाथि धरपकड नगर्नुहोस्, यो आत्मघाती हुन्छ। हामीले बारम्बार भन्यौँ, उहाँहरूले मान्नु भएन। अब अहिले त्यसको फल भोग्दै हुनुहुन्छ। केही गरी यो समीकरण भत्क्यो र नयाँ समीकरण बन्यो, फेरि रवि लामिछाने गृहमन्त्री हुनुभयो भने आर्जु देउपाहरूलाई जगल्टामा समातेर टोपबहादुर रायमाझी भएको ठाउँमा पुर्याउनुहुन्छ। यो बहादुरी हुन्छ त? त्यही काम गरेको खाँडले उहाँ बाहिर आउने, त्यसमा मतियारी गरेको टोपबहादुरले उहाँभित्र हुने, अनि रामबहादुर थापा बादलको चाहिँ नामै नआउने। अनि यो त काहीँ न काहीँ त दालमा कालो त होला नि त। बालवाला मन्त्री खाँड हो, निवर्तमान गृहमन्त्री बादल हो, पर्यो टोपबहादुर रायमाझी। टोपबहादुर त बिचौलिया मात्रै हो नि त। बिचौलियाको काम गर्ने भनेको मतियारी गर्ने कुरा हो, नीति निर्णयमा गर्ने भनेको चाहिँ लाइनवाला मन्त्री हो। त यो भाइ त्यहाँबाट एकजना ठिक कुरा उठाइराखेको छ, प्रतिशोध भयो भन्ने हामीलाई लाग्यो। यो प्रतिशोध हो कि होइन त? टोपबहादुर रायमाझी थुन्निरहने, बालकृष्ण खाँड चाहिँ बाहिर निस्किने भनेपछि प्रतिशोध भयो कि भएन? भाइले उहाँ चाहिँ धनराज गुरुङको कुरा निकाल्नुभयो। अझ गम्भीर कुरा साथीहरू निकाल्नु पर्ने, यहाँ खालि 28 करोडको कुरा मात्रै आइरहेछ, रवि लामिछानेको कुरा मात्रै आइरहेछ, 87 अरबको त कुरै आएको छैन त। अनि यहाँ उठाउनु पर्ने यो 87 अरब भनेको ब्ल्याक मनी हो। त्यसकारण यो उठ्दै उठ्दैन यो, किनभने यो मेरो भन्ने बित्तिकै उही परिहाल्छ। त्यसपछि रवि लामिछाने कि रवि लामिछाने भनेका छन्। हामी हुइया भएर चाहिँ यस्ता यसरी लागिराखेपछि हाम्रो मनमा के आशंका लाग्यो भनेदेखि हामीहरू मिसलिड छौँ, हामीहरू चाहिँ शङ्का गर्छौँ, हामीहरूमाथि एउटा पारदर्शिताको अभाव छ। अब अनेक सरकार यो अहिले जुन शेरबहादुरजीले कुरा निकाल्नु भएको छ, अब यो जुन यो युवराज सङ्ग्रहालयको कलेज भएको क्षेत्र कुन अरे यो त्यो कुन ददीकोट कि कहाँ हो त्यो? भक्तपुर ददीकोटमा एउटा डाँडै रहेछ, त्यो प्रकाश दाहालले बचाइसकेको रहेछ त्यो। अब सेरा दरबार भनेको त्यही हो, गिरिबन्धु भनेको त्यही हो, गिरिबन्धुको आधी हिस्सा चाहिँ पहिल्यै गइसकेको छ। त यो त भयो नि त शेरबहादुरजी, यी कुरा त भएका छन् नि त। त्यसपछि हामीलाई के लाग्यो भनेदेखि हाम्रो यादव मन्त्रीजीले भने जस्तो उहाँहरू होइन रहेछ। उहाँहरू स्वार्थ अनुकूल भयो भनेदेखि दल पनि फुटाउनु, यो हिसाबले गर्दै गर्दै जाने हो भने त जस्तो अहिले हामी कहाँ केन्द्रित हुनुपर्ने त? हामी अध्यादेशमा केन्द्रित थियौँ। 3 दिनभित्र अध्यादेश पारित भयो भने भयो, भएन भने यो भुस हुन्छ। तर मान्छेहरू रमाइलो केमा गरिरहेछन् भने सरकार जान्छ कि जाँदैन। यदि यो पारित भयो भने सरकार जान्छ, पारित भयो भनेदेखि भएको भए हुन्छ भन्नेमा हामी केन्द्रित छौँ। तर अहिले राष्ट्रको मूल प्रश्न भनेको चाहिँ हाम्रो मुलुक ग्रे लिस्टमा पर्यो भन्ने छ। ग्रे लिस्ट भनेको 2 वर्षदेखि ग्रे लिस्टको कुरा भइरहेको थियो भन्ने कुरा छ र यसमा 3टा प्रधानमन्त्रीहरू संलग्न थिए भन्ने कुराहरू छ। यसमा यो ग्रे लिस्ट यदि हामीले समयमा सम्बोधन गर्न सकेनौँ भने ग्रे लिस्ट चाहिँ ब्ल्याक लिस्टमा जान्छ भन्ने छ। यदि ग्रे लिस्ट ब्ल्याक लिस्टमा गयो भनेदेखि हाम्रो पासपोर्ट सिज हुन सक्छ भन्ने छ। जुन अनुदानको कुरा छ त्यो रोकिन्छ भन्ने छ। जुन ब्याज दर हो त्यो बढेर अहिले 1-2-3% हामीले एडिबी वर्ल्ड ब्याङ्कबाट ब्याज पाइरहेछौँ भने यो बढेर चाहिँ 7-8% जान्छ भनिरहेछ। अहिले नै हामीमाथि 26 खरबको वैदेशिक ऋण छ। जन्मिँदै नेपालीले 1.25 लाख चाहिँ ऋणी हुनुपर्ने स्थिति छ। त्यो कुरा हामीलाई थाहै छैन। के कारणले हामी ऋणी हुनुपर्ने? अब लोकतन्त्रको कुरा भएको छ, न शिक्षाको ग्यारेन्टी भयो, न स्वास्थ्यको ग्यारेन्टी भयो, न रोजगारीको ग्यारेन्टी भयो। युवाहरूले देश छोडे। एउटै युनिभर्सिटीमा उडिसामा 1200 विद्यार्थीहरू पढिरहेका छन्, यहाँ कक्षा कोठा खाली छन् 1500। उहाँहरू अर्को विश्वविद्यालय खोल्नको लागि लङ्गौटी कसेर लाग्नु भएको छ। त तत्त्व कुरा हामीहरू किन आइराखेका छैनौँ? तत्त्व कुरामा आउनुपर्ने हुन्छ। ठिक छ, सामाजिक सञ्जाल नियमन गर्नुपर्ने कुरामा हामीहरू अहिले कतिपय अवस्थामा सामाजिक सञ्जाल वास्तवमा हेर्न पनि सकिँदैन। त्यहाँभित्र जस्तो किसिमका दुर्वाच्यहरू बोलिन्छन्, जसरी अङ्ग प्रदर्शन गरिन्छ, त्यसलाई नियमन गर्नु एकदमै जरुरी छ। तर राष्ट्रलाई नै ठग्ने कुरा जे भइराखेको छ, यस प्रकारका हरकतहरू जसरी गइराखेका छन्, मैले यो भ्रिकुटी मण्डप यस कार्यक्रम रिपोर्टर्स क्लबको कार्यक्रममा आउँदा हरेकचोटि प्रश्न उठाउने गरेको छु। यो परिसरभित्र 17 करोडको इन्कम हुन्छ अरे वार्षिक। हेर्नुहोस् त त्यो सडक कस्तो छ यहाँभित्रको। यहाँ अहिले पानी, यहाँ अहिले तप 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 पानी आयो भने यहाँ पानी, यहाँको बजेट कहाँ जान्छ त? अहिले एउटा सत्ताधारी दलको मैले यहाँ एकजना मन्त्रीले यहीँभित्र 10 जना स्टाफ राखेर कुन चाहिँ क्षेत्र हो त्यहाँ चाहिँ त्यो हत्याइराखेको स्थिति छ अरे। उहाँ एउटा आउने एउटाले कर्मचारी भर्ना गर्ने, अर्को आउने अर्काले भर्ना गर्ने, यी सब कुरा पनि त नियमन गर्नु जरुरी थियो। खालि सामाजिक सञ्जाल मात्रै नियमन गर्नुपर्ने प्रश्न हो र? त्यसपछि हाम्रो मनमा आशंका उठेको यो चाहिँ गलत तरिकाले आइराखेको छ। नेताहरूले सरकारले स्वार्थको लागि यो कुरा ल्याइराखेको छ कुरा। जस्तो उदाहरणको लागि केयुको उपकुलपतिको नियुक्तिको कुरा भइरहेछ अहिले 3 महिनादेखि यो कुरा अड्किराखेको छ। उहाँहरू चाहिँ प्रतिस्पर्धाबाट त्यो गर्ने हुन्छ, हामी प्रजातन्त्रमा विश्वास गर्छौँ भन्नुहुन्छ। 3टा विश्वविद्यालय उहाँहरूले भागबन्डा गर्नुभयो, केयु माओवादीलाई, टियु माओवादीलाई दिनुभयो, पोखरा एमालेलाई दिनुभयो, केयु चाहिँ काङ्ग्रेसलाई दिनुभयो। अब प्रतिस्पर्धा गरेर भन्नुहुन्छ त्यहाँ काङ्ग्रेस आउने कुरा ग्यारेन्टी छ, त्यो कसरी प्रतिस्पर्धा भयो?
त्यहाँ त भोला थापा ल्याउनुपर्छ, अच्युत बागे ल्याउनुपर्छ, राम्रो मान्छे ल्याउँदैन।
अब त्यहाँ त अब होइन, अब यही ल्याउनुपर्छ भन्दा त पक्ष पोषण भयो।
तर पनि
तर त्यहाँभित्र चाहिँ उहाँहरूले प्रपञ्च गरेर आर्जु काङ्ग्रेसको ल्याउने कि शेखर काङ्ग्रेसको ल्याउनेमा लडाइँ अरे। अब यस्तोमा हामी लड्ने त अब त्यो आर्जु काङ्ग्रेस ल्याउने कि शेरबहादुर काङ्ग्रेस ल्याउने भन्ने प्रश्न हो। त्यो शेखर काङ्ग्रेस, त्यो अब अहिले शेखर काङ्ग्रेस भनेपछि एउटा काङ्ग्रेस अरे, आर्जु काङ्ग्रेस भनेपछि अर्को काङ्ग्रेस अरे, आर्जुले चाहिँ यही ल्याउनु भनेको छ अरे, उनीहरू अन्यको बन्दी भए। अब यो प्रजातन्त्र हो त मन्त्रीज्यू? यहाँ हाम्रो भिन्न मत हो क्या। प्रजातन्त्रको गलत अभ्यास भयो हाम्रो देशमा। त्यसकारण मैले अघि सिद्धान्त भने 5वटा सूत्रमा प्रजातन्त्र जानुपर्छ। त्यो भयो भने कोही पनि बोल्न सक्दैन नि त। जस्तो यहाँ वक्ता राख्नु पर्यो कि पार्टीको आधारमा कि वरीयताको आधारमा भनेर भनियो भनेदेखि हामी झगडै गर्दैनौँ नि। के को आधारमा वक्ता प्रस्तुत गरिन्छ त? तर अब ऋषि धमलालाई जुन मन पर्यो त्यो राख्छु भन्नुभयो भने त यहीँभित्र प्रतिक्रिया उत्पन्न हुन्छ। त्यसकारण हामीले चाहिँ प्रणालीलाई लोकतन्त्रको आधारमा अभ्यासमा नलगेपछि अविश्वास र आशंकाको स्थिति उत्पन्न भएको कुरा मात्रै हो। अध्यादेशबाट भए पनि जस्तो साथीहरू के भन्थे अघिल्लोचोटि भने नियमित प्रक्रियाबाट गयो भनेदेखि 2 वर्षमा पनि एउटा नियम बन्दैन अरे। त्यसपछि उहाँहरू अध्यादेशको बाटोमा आउनुभयो। अब तर मिडियालाई, नागरिक समाजलाई र दलहरूलाई विश्वासमा लिएर उहाँहरूले त्यो गरिदिनु भयो भने त यो प्रश्न नै उठ्ने थिएन नि त। जसरी हिजो एमाले विभाजनको सन्दर्भमा रहरवाको कुरा हामीले गर्यौँ, त्यो भएको छ नि त।
केपी ओलीले हाउस विघटन गर्नुभएको छ, संविधानमा व्यवस्था नभएको कुरा हो नि त। अदालतले चाहिँ जुन किसिमको घोषणा गरिदिएको छ उसले चाहिँ त्यो परमादेश पनि त राजनीतिक आधारमा भएको छ नि त। त्यसपछि मान्छेको अदालतमा पनि आस्था छैन, त्यसपछि मान्छेको दलहरू पनि आस्था छैन, त्यसपछि मान्छेको नेताहरूप्रति पनि आस्था छैन, त्यसपछि कुरा बिग्रिएको हो। यो कुरामा हामीले चाहिँ भरलाग्दो स्थिति निर्माण गर्न सक्यौँ भने मात्रै हामी लोकतन्त्रको सही अभ्यास गर्नेछौँ र पद्धति बस्नेछ, होइन भने हामीहरू सङ्कटमा पर्नेछौँ। सङ्कटबाट कसरी उन्मुक्ति भन्ने प्रसव वेदना नै नेपाली मिडियाको बिचरा उनीहरूलाई, उनीहरू त रोजगारीको प्रश्न हो। अहिले जुन युएसएडको कुरा छ, यो कारणले 10,000 मान्छे बेरोजगार हुन पुगेको भन्ने छ, 800 घरहरू चाहिँ खाली भइसकेको भन्ने छ। अब कहाँ जान्छन् त उनीहरू? यो सानो एउटा चलाएर यसो पेटसम्म पालेका छन्, करोडौँ रुपियाँ आउँछ भनेर अघि भाइहरूले भन्नुभयो, यसो बुहार्तन भइरहेछ। रेगुलेसनको नाममा यसलाई पनि नियन्त्रण गर्ने हो र यो पनि बन्द भयो भने अनि उनीहरूले हतियार उठाउनु परेन। त्योबाट रोक्नको लागि पनि हामीले पारदर्शीपूर्ण तरिकाले यस्ता चिजहरू सम्बोधित भइदिए भनेदेखि हामीहरूलाई सहकार्य गर्न सजिलो हुन्छ र सहिष्णुताको वातावरण बन्छ। त्यो नै लोकतन्त्र हो भन्ने हाम्रो बुझाइ छ। त्यसको लागि लडिराखेका हौँ र हामी त्यो लडाइँ चाहिँ जारी राख्छौँ। कसैले हप्की दप्की गरेर त्यो रोकिँदैन, किन त्यो नै समयको माग हो। मलाई लाग्छ मैले अगाडि आएर चाहिँ प्रस्तोता उभिएपछि त नारायण काजीले त हान्नुपर्छ भनेर सिकाउनु भएको छ, तर म हान्दिनँ, आफ्नो बाणीलाई यहीँ रोक्छु। धन्यवाद।
Thank you so much, thank you.
Doctor साहब, म डाक्टर साहबलाई अलिकति अहिले चलेको विषयमा कुराकानी गर्न चाहन्छु।
ठ्याक्कै ठ्याक्कै प्रश्न एकदम
ठ्याक्कै।
प्रश्न अहिले भर्खर पास कुलमानको मन्त्रीले स्पष्टीकरण सोध्नुभयो भन्ने कुरा छ।
इस्युमा मात्रै जाउँ है।
कुलमानको विषयवस्तुलाई अलिकति समेटिदिनु न, के हो यो खासमा?
कुलमानको चाहिँ मैले डे वानमै के भनेको थिएँ, जुन बेला उहाँको दोस्रो नियुक्ति भयो, तपाईँ त्यहाँ नआउनुहोस्, तपाईँ आरएनएसीमा जानुहोस् भनेर भनेको थिएँ। तपाईँसँग केही क्षमता छ भने त्यहाँ गरेर देखाउनुहोस्, त्यो देशको लागि राम्रै हुन्छ। तर पुनर्नियुक्तिमा तपाईँ नआउनुहोस् मैले भनेको थिएँ। सोसियल मिडियामा साथीहरूले यो कुलमानको विरोधी रहेछ भनेर मलाई नै लखेटे, म चुप लागेँ। यतातिर कुलमानको हुर्मत भएको भएछ, उताबाट एनएसी समाप्त भइसक्यो। अप्ठ्यारो लाग्नुपर्ने यत्र यत्र नेताहरू यहाँ हुनुहुन्छ, त्यत्रो गौरवशाली संस्था बर्बाद हुँदाखेरि हामीलाई कसरी नेपाली नेताहरू निदाउँछन् म छक्क पर्छु क्या। राज्यका संरचनाहरू बर्बाद हुने, त्यत्रा महँगा कर्मचारीहरू त्यहाँ राखेको राखे हुने। उदाहरणको लागि बुद्ध विमान, बुद्ध एयरसँग चाहिँ 14वटा जहाज छन्, 500 कर्मचारी छन्। हाम्रो नेवानीको आन्तरिक उडान समाप्त भइसक्यो, बाहिरको लागि 2टा जहाज त्यो पनि ग्राउन्डेड भन्ने छ। 6000 कर्मचारी हामीले त्यहाँ पालिरहनु परेछ। यतिका भाइहरू रोजगारीको लागि यसरी छटपटाउनु परिरहेछ, उनीहरू सुतेर खाइरहेछन्। त्यसकारण मैले कुलमानको हकमा यो सरकार आउने बित्तिकै डे वानमा भनेपछि तपाईँ त्यो राजीनामा छोडिदिनुहोस्, तपाईँलाई कुनै हालतमा त्यहाँ रहन दिँदैनन्। तर उहाँले जब्बर कस दिनुभयो, अब के कारणले कस दिनुभयो, के हुन्छ त्यो म भन्न सक्दिनँ, तर कुलमानलाई सजिलो छैन त्यो चाहिँ म भन्न सक्छु।
गाह्रो छ कुलमानलाई, गाह्रो छ।
एकदम गाह्रो छ मैले देख्दा।
होइन, यो लास्ट पटक सोधेको स्पष्टीकरणमा अलिकति यो म बिना चाहिँ यो तिमीले भारतसँग जुन सम्झौता गर्यौ यो पुस माघमा हिउँदोमा ल्याउने बत्तीका लागि, यसमा किन गर्यौ यत्रो चाहिँ यो सम्झौता भनेर चाहिँ स्पष्टीकरण सोधेको भन्ने कुरा आयो होइन। यो ऊर्जा मन्त्रीले कुलमानलाई चाहिँ सोध्न पाउने कि नपाउनेको कुरा चाहिँ के हो?
अब कुलमानको भनाइअनुसार मन्त्री परिषदले गर्नुपर्ने कुरा हो त्यो। अब मन्त्रीले मेरो लेभलबाट हो भनेर त्यो गर्न खोज्नु भएको छ। अब कानुन के हुन्छ त्यो त कानुनले नै निरूपण गर्नुपर्ने विषय होला। हामीले देख्दा मन्त्री परिषदले गरेको निर्णय हो भने मन्त्री परिषदबाट नै यो हुनुपर्ने हो। मन्त्री स्तरीय निर्णयबाट कुलमानको नियुक्ति भएछ त मलाई लाग्दैन। अब मन्त्री स्तरमा उहाँ लडाइँ गर्नुभएको छ, अफिसै त्यहाँ आएर बस्नु भएको छ। अब शेरबहादुरजीले पटक पटक कानुनी राज्यको कुरा गर्नुभयो, विधिको शासनको कुरा गर्नुभयो, यो त विधिको अनुकूल त नहुनुपर्ने।
त्यही भएर त हुनुहुन्छ त, अहिलेसम्म हटिसक्थ्यो त, नत्र।
अब यसरी हट्नु र त्यसरी हुर्मत लिनु त बरु हटेकै राम्रो मैले देख्दा त।
हट्या छैन नि त, कानुनी
डाक्टर साहब,
अब ठ्याक्कै साथी कम।
शासन त त्यसैले हट्या
एउटा मात्रै छ है, एउटा मात्रै छ डाक्टर साहबलाई।
हजुर ए
काठमाडौँ महानगरपालिका अन्तर्गत लगायत देशका स्थानीय तहहरूमा त्यहाँको चाहिँ प्रशासनिक अधिकृतको चाहिँ सिट खाली छ होइन। त्यसका लागि त्यो रिक्त सिटका लागि पदका लागि अब सरकारले पहल गरेन, 2 महिनादेखि त्यहाँ चाहिँ के अरे सुविधा लिने त्यहाँका चाहिँ उसले मानौँ स्थानीय वासीहरूले चाहिँ त्यो सुविधा लिन पाएनन्, उनीहरूका काम कारबाहीहरू रोकिए भन्ने कुराहरू आएको छ। अब
अब यो त त्यो जुन कार्यालय नै खाली हुने गरी शिक्षक र सफाई कर्मचारीको तलब सुविधा समेत अवरुद्ध भन्ने भएको छ, यो त एक मिनट पनि रोक्नु हुने कुरा होइन। तर यसले गर्दा व्यवस्थामाथि चाहिँ चुनौती हुन्छ भन्ने कुराले मलाई गम्भीर बनाएको छ। किनभने हामी सङ्घीयताको प्रथम चरणमा छौँ।
अब स्थानीय तहलाई चाहिँ हामीले सर्वशक्तिमान मानेको कुरा बालेनको व्यवहार आफैबाट पनि देखिएकै छ। तर एउटा अधिकृत पनि माथिबाट जाने, प्रहरीहरू पनि माथिबाट जाने, सिडिओ पनि माथिबाट जाने भनेपछि त सङ्घीयता या त हामीले अभ्यासमा लैजानु भएन, होइन भनेदेखि सङ्घीयतालाई त आफै काम गर्न त सक्ने खालको वातावरण त हुनुपर्ने हो। यसले गम्भीर नकारात्मक असर राख्छ र व्यवस्थामाथि प्रश्न उठ्छ भने जस्तो मलाई लाग्छ। अब के बुझेर नेताहरूले यो गरेका हुन्, सरकारले यो गरेको, त्यो चाहिँ म भन्न सक्दिनँ।
Thank you so much पत्रकार साथी।